नमस्कार साथीहरू, आज श्रावण 18 गते सोमबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा सिद्धार्थ बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज साताको पहिलो दिन नेप्से इन्डेक्स 1.20 अङ्कले मात्र घटेर आज सोमबारको दिन पनि साँडेलाई भालुले जित्दै बजार बन्द भएको छ। कारोबार रकम भने आज बढेको छ, 4 अरब 57 करोडभन्दा माथिको कारोबार रकम परेको छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ, नेप्सेमा अहिले एकुमुलेसन चल्दैछ कि डिस्ट्रिब्युसन चल्दैछ कि किन नेप्सेको यो अवस्था एकदम सुस्त हुँदैछ जबकि सिजनको महिना हो भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको सिद्धार्थ बैंक लिमिटेडको क्वार्टरली रिपोर्ट कस्तो छ, टेक्निकल अवस्था कस्तो छ, यो कम्पनी एकुमुलेसन हुँदैछ कि डिस्ट्रिब्युसन हुँदैछ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जहाँ नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लगानी गर्दा साह्रै पीडा दिन्छ। यदि तपाईहरुले शेयर बजारका एडभान्स फन्डामेन्टल र टेक्निकलका क्लासहरू लिन खोज्दै हुनुहुन्छ, जुनसुकै ठाउँबाट जुममा लाइभ भर्चुअल कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने हामीले अस्तिबाट क्लास सुरु गरेका छौँ। हिजो र अस्ति सामान्य बेसिक कुराहरू भएका छन्। अब भोलिबाट हाम्रो फन्डामेन्टलको क्लास सुरु हुन्छ, त्यस पछाडि एडभान्स टेक्निकल एनालाइसिस क्लास सुरु हुनेछ। इच्छुक साथीहरू कोही हुनुहुन्छ भने हाम्रो ब्यानरमा उल्लेख गरिएको मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर, विभिन्न सामाजिक सञ्जाल वाट्सएप, भाइबर, त्यसै गरी मेसेन्जर, टिकटक मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई यो फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू फेरि न्युट्रलबाट फियरमा झरेका छन्। लगानीकर्ता डराइराखेको अवस्था यो फेयर एन्ड ग्रिड मिटरबाट देखिन्छ भने आज नेप्से झिनो 0.0% मात्रै घट्दै 2684.33 अङ्कमा बन्द दिन सफल भएको छ। सबै सब इन्डेक्सहरू बढेका छन्, ब्याङ्किङ बढेको छ, ट्रेडिङ घटेको छ, होटल एन्ड टुरिज्म बढेको छ, डेभलपमेन्ट बढेको छ, हाइड्रो पावरमा घटबढ छैन, फाइनान्स घटेको छ, माइक्रो नन लाइफ बढेको छ, म्यानुफ्याक्चरिङ अदर घटेको छ, म्युचुअल फन्ड बढेको छ, इन्भेस्टमेन्ट सेक्टर घटेको छ। आजको दिनमा इसिएल भनेको एभरेस्ट कलर टप गेनरको एक नम्बरमा रहेछ। त्यस्तै गरी सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, माहुली, एसएआइएल, सागर फन्ड, एसकेएचएल, त्यसै गरी डिबेन्चर, थ्री स्टार, यो फन्ड लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा डिबेन्चर, रिलायन्स स्पिनिङ मिल, एसएबिबिएल, त्यसै गरी Bhagwati, debenture, fund, SLBSL, MLBSL लगायतका कम्पनीहरू अधिकांश डिबेन्चर र केही डेभलपमेन्ट ब्याङ्क, केही माइक्रो फाइनान्स र आज बजार घटाउने प्रमुख भूमिकामा रिलायन्स स्पिनिङ मिलको पनि भूमिका रहेछ। टप टर्नओभरमा आज रिलायन्स स्पिनिङ मिल छ, रेडी छ, ग्लोबल आइएमई ब्याङ्क छ, एसएपिडिबिएल छ, एनआरएन छ, एसएआइएल छ, साहस, इसिएल, एसबिएल, केबिएल, एसबिएलको आज हामी विश्लेषण गर्न खोज्दैछौँ भने हाइड्रो पावर 1 अरब 60 करोडको कारोबार, commercial bank, manufacturing, development, investment लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार घटाउने र बढाउने भूमिकामा Reliance spinning mill, NRIC, BBC, HRL, SUHL, NIFRA, NMB, Hathway लगायतका हाई क्यापका कम्पनीहरू बजार घटाउने भूमिकामा रहेछन् भने RBCL, SAPDL, SBL, SAIL, Nepal life insurance company, ECL, Sahas, Sagar लगायतका कम्पनीहरू बजार बढाउने भूमिकामा रहेछन् भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराउन चाहेँ। सेक्टर सिफ्टबाट हेर्दाखेरि अहिले लगानीकर्ताहरू mutual fund, micro finance, non life banking लगायतका सेक्टरमा सिफ्ट भएको अवस्था देखिन्छ भने आज 58 नम्बर ब्रोकरको बाइङ छ, 42को बाइङ छ, त्यसै गरी अर्को चाहिँ 48को बाइङ छ, 44को बाइङ छ। पाँचवटा उत्कृष्ट ब्रोकरको आज बाइङ छ भने पाँचवटा ब्रोकरको सेल छ। बजारमा डिमान्ड र सप्लाईको अवस्था बराबर छ भन्ने कुरा बुझिन्छ। छवटा ब्रोकरहरूको सेल रहेछ, चारवटा ब्रोकरको बाइङ रहेछ, सप्लाई बढी रहेछ भन्ने कुरा बुझ्नुहोस् यसबाट। आजको बजारलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा हामीले यसभन्दा अगाडि जे भनेका थियौँ त्यही अवस्थामा अझै पनि बजार छ। तर सपोर्ट पोइन्ट हामीले अलिकति चेन्ज गरेका छौँ, किन भन्दा यहीँनिर आएर एक क्यान्डल, दुई क्यान्डल, तीन क्यान्डल त्यहीँनिर बनाइसकेपछि दुई वा दुईभन्दा बढी क्यान्डलहरू एउटा लेभलमा आएर फर्कन कोसिस गर्छ भने त्यो सपोर्ट जोन हुन्छ भनेर हामीले थ्योरीमा पढ्ने गर्छौँ। यहाँ तिनवटा क्यान्डल बनायो, 23.6% पनि त्यहीँ पर्दछ। यहाँ रेसिस्टेन्स छ, त्यस्तै गरी यहाँ सपोर्ट छ, यो क्यान्डलको सपोर्ट छ, यतातिर पनि सपोर्ट रेसिस्टेन्टको एरिया धेरै लामो सपोर्ट रेसिस्टेन्टको एरिया छ। त्यसकारण डाउ थ्योरीको रुल्स अनुसार एलियट वेभको सिद्धान्त अनुसार पनि बजारले यो एलियट वेभको 1 जुन इम्पल्सिभ वेभ कम्प्लिट गरेर करेक्टिभ वेभ 2 पनि कम्प्लिट गरेर अब वेभ थर्डको लागि जान खोजेको कि जस्तो अवस्था देखिन्छ। र हामीले यसभन्दा अगाडिको भिडियोमा के भनेका थियौँ भन्दा 2710 भन्दा माथि बन्द दिन सफल भयो भने वेभ थर्डको लागि जान सक्छ, हायर हाईको लागि जान सक्छ भनेका थियौँ। आज 2705.46 को हाईसम्म पुगेको रहेछ र लो आएको रहेछ कति भन्दा 2658.08 सम्म आएर 2684.33 अङ्कमा यसले बन्द दिएको छ। यस्तो प्रकारको बेरिस क्यान्डल आज फर्मेसन गरेको छ। अब यहाँबाट एउटा स्विङ लगाएर करिब 210 अङ्कको स्विङ लगाउँदै 2754मा पुग्यो र फेरि लो लगाउन आयो 2653.23मा। यही लेभलमा आएर अब हायर हाई त बनाइसकेको यसले, किन भन्दा यो हाईभन्दा माथि भयो, अब हायर लो बनाउन खोजेको हो कि जस्तो अवस्था देखिन्छ। जबसम्म 2645 भन्दा तल नेप्से इन्डेक्स जाँदैन तबसम्म हायर लो नै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ, त्यहाँबाट फर्किनु पर्यो। अब फर्केर जाँदाखेरि पहिलाको यो रेसिस्टेन्स एउटा 2660 देखि 2800 को लेभलमा रेसिस्टेन्स जोन छ साथी हो। किन छ भन्दाखेरि यहाँनिर पनि धेरै दिन सङ्घर्ष गर्यो, यहाँ पनि सङ्घर्ष गर्यो, यहाँ पनि थियो, यतै देखिएको छ। तर डाउ थ्योरीको रुल्स अनुसार एलियट वेभको सिद्धान्त अनुसार नेप्सेको चार्टले क्यारेक्टर चेन्ज गर्न लागेको हो भने अहिलेसम्म lower high lower low lower high lower low थियो, अब यसले क्यारेक्टर चेन्ज गरेर हायर हाई त बनाइसकेको छ। किन भन्दा यो हाई भन्दा यो हाई माथि छ। यो हाई थियो तपाईँको कति भन्दाखेरि 2673.14, यो हाई कति थियो 2754, यसले हायर हाई त बनायो। यो लो कति थियो तपाईँको 2576.29 थियो, यो लो कति भयो 2553, 2653 भयो। भनेपछि हायर हाई हायर लो बनाएर अब यहाँबाट उठ्न खोजेको हो कि यदि यहाँबाट साँच्चीकै उठ्यो भोलि 2600 के अरे 2710 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने बजार चाहिँ 2930 देखि 2970 सम्म जानुपर्छ इलियट वेभको सिद्धान्त अनुसार, डाउ थ्योरीको रुल्स अनुसार हायर हाई बनाउनुलाई। तर कहिलेकाहीँ त्यस्तो भएर यहीँ यम बनाइदिन पनि सक्छ। अब यम बनाइदियो भने कस्तो हुनसक्छ भन्नुहुन्छ भने यम भनेको फेरि यस्तो हुन्छ कि साथी हो, तपाईँले बुझ्नु पर्यो के त भन्दाखेरि ल यहाँबाट यहाँ गयो, यहाँ आयो, अनि यहाँ गएर झऱ्यो भने त फेरि यम हुन्छ नि त, यम पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर हायर हाई हायर लो बनाएको हुनाले अब यम नभएर यसरी जान्छ कि भनेर आशा चाहिँ गरौँ, यसरी जान्छ कि भनेर आशा गरौँ, हायर हाई पछि हायर लो बनाउँछ कि भनेर आशा गरौँ। माथि जाँदाखेरि अब यो लेभललाई ब्रेकआउट गर्न सफल भयो भने 2930 देखि 2970 सम्म बजार जानुपर्छ। र बजारको लागि अहिले एकदमै फेभरेबल कुराहरू आइराखेका छन्। धितोपत्र बोर्ड कसिएको छ, कुरा मात्रै हुन् कि एक्सन हुन अब आगामी दिनमा हेरौँला, दसैँ अगाडि यसको रिजल्ट आउँछ भनिराखेका छन्। सरकारले अझै पनि उद्योगी व्यवसायलाई धरपकड गर्न छोडेको छैन। आज पनि को उद्योगी व्यवसायको घरमा खानतलासी गरियो भन्ने कुरा आइराखेको छ। यो त्रासले गर्दाखेरि पनि यस्तो सिजनमा पनि बजार बढ्न सकिराखेको छैन, जबकि कतिपय कम्पनीहरूले फोर्थ क्वार्टरको रिपोर्ट पस्किसके, आकर्षक रिपोर्ट पस्कँदै गर्दाखेरि पनि बजारमा त्यसको असर पोजिटिभ इम्प्याक्ट परिराखेको अवस्था छैन। किन छैन भन्दाखेरि लगानीकर्ताको मनोबल उठ्न सकिराखेको अवस्था देखिँदैन। यस्तो अवस्था टेक्निकलबाट देखिन्छ। अब यता राजनीतिक फन्डामेन्टल त मैले बताइ नै हालेँ। अब आजको दिनमा एमए 200 दिनलाई अझै क्रस गर्न सकेन। के दुखद कुरा, 3 दिनसम्म एमए 200 दिनको लाइनमा बजारले रेसिस्टेन्स लियो। जबसम्म एमए 200 दिनको लाइनभन्दा बजारले क्लोजिङ माथि दिन्न तबसम्म माथि जान सकेन। हेर्नुहोस् त, 200 दिनको लाइन मजबुत के भन्यो त भन्दा चटानी रेसिस्टेन्स भनेर बस्यो। सुपर ट्रेनबाट हेर्दा सुपर ट्रेनमा फेरि सपोर्ट लिइरहेको छ। 3वटा क्यान्डलले सुपर ट्रेनमा सपोर्ट लिए। आज पनि सुपर ट्रेनकै लाइनमा सपोर्ट लिएर क्यान्डल फर्किएको छ। सुपर ट्रेन मजबुत सपोर्टको रूपमा बसिरहेछ, एमए 200 को लाइन मजबुत रेसिस्टेन्सको रूपमा बसिराखेको छ। यस्तो अवस्था यहाँबाट देखिन्छ। अब पिभोटबाट हेर्नुहुन्छ भने पिभोटको बेस लाइनभन्दा माथि छ, यो पोजिटिभै हो। अब R1 कहाँ छ? त्यही रेसिस्टेन्स जोनमा छ जहाँ हामीले रेसिस्टेन्स जोन बनाएका छौँ। 2777तिर R1 छ।
यस्तो अवस्था विभिन्न टेक्निकल चार्टबाट आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। यो नेप्से ट्रेडिङको सपोर्ट रेसिस्टेन्स सपोर्ट 2677 देखाउँदैछ, रेसिस्टेन्स 2754, 2801, 2879 देखाउँदैछ। डाउ थ्योरीको रुल्स अनुसार हामीले भने जस्तै यसले यहाँ लो लगाएर यहाँ हाई बनाउन गयो, यो लो यो हाई भन्दा यो हाई तल थियो, लोवर हाई थियो, अनि यहाँबाट यहाँ आएर लोवर लो बनाएर हायर लो हायर हाई बनायो, ठिक छ, हायर हाई बनायो। अब यहाँबाट फर्कँदाखेरि के हुनु पर्यो भन्दा यो लो भन्दा यो लो माथि हुनु पर्यो, हायर लो बन्नु पर्यो कि higher high higher low higher high higher low बन्यो भने 2930 देखि 2970 सम्म बजार जान सक्ने सम्भावना हुन्छ। तर एम पनि बन्न सक्छ भनेर हामीले अगाडि भनिसक्यौँ नि त, एम नबन्नुहोस्, हायर हाई बनाएर अर्को हाई बनाउन जाओस् भन्ने कामना गर्न चाहन्छु। यस्तो अवस्था यसरी देखिन्छ। स्मार्ट मनी कन्सेप्टबाट यहाँबाट पैसा सप्लाई आइराखेको छ। यस्तो कन्डिसन विभिन्न टेक्निकल चार्टबाट आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसके पछाडि अब तपाईँहरूले यो नेप्से ट्रेडिङ भन्ने पोर्टल लिन खोज्दै हुनुहुन्छ भने यो पोर्टल पहिला यो चाहिँ तपाईँले सब्सक्राइब गर्नको लागि पहिला यसलाई साइन अप गर्नुहोस् अनि प्राइसिङमा जानुहोस्। प्राइसिङमा गइसकेपछि यो मोबाइल चलाउनुहुन्छ, ल्यापटप चलाउनुहुन्न भने यो प्याकेज लिनुहोस्, 1000 रुपियाँ छ इयरली। अनि यस्ता सामान्य प्याकेज लिएर काम छैन, यो इन्टु लगाएको तपाईँले हेर्नै पाउनुहुन्न, इन्टु लगाएको सबभन्दा बेस्ट प्याकेज भनेको 29,979 हो। 30,000 भनौँ न, 30,000मा सबै कुराहरू, यी राइट लगाएका सबै कुराहरू छन्, यसमा जानुहोस्। 30,000को यो प्याकेजमा RAJUPOUDEL हान्नुभयो भने, एप्लाइड कोड गरेर यो हान्नुभयो भने 7,500 तपाईँले छुट पाउनुहुन्छ। 22,479मा यो प्याकेज तपाईँले पाउनुहुन्छ। ई सेवा कनेक्ट आइपिएसबाट पे गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसके पछाडि बोलिन्जर ब्यान्डबाट बजारलाई विश्लेषण गर्दा बोलिन्जर ब्यान्ड अझै माथि नै फुक्न खोजे खोजे जस्तो देखिन्छ। ब्यान्डको दूरी एकदमै फराकिलो हुँदै गइराखेको छ, भोलाटिलिटी चाहिँ हाई अप ट्रेन्डमा जान खोजेको कि जस्तो देखिन्छ। मिडल ब्यान्डलाई मजबुत सपोर्ट बनायो, किन तिनवटा क्यान्डल यहीँ सपोर्ट, यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल, तर मिडल ब्यान्ड मजबुत सपोर्ट, EMA 5 days फेरि मजबुत रेसिस्टेन्स बनिरहेको छ। अगाडि उता 200 दिनको लाइन मजबुत रेसिस्टेन्स, सुपर ट्रेन्ड मजबुत सपोर्ट बने जस्तै बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड मजबुत सपोर्ट, EMA 5 days फेरि के बन्दैछ त भन्दा मजबुत रेसिस्टेन्स बन्दैछ। यो EMA 5 days भन्दा माथि क्लोजिङ दिनु पर्यो कि कम्तीमा बजारले चाहिँ बुलिस ट्रेन्ड समात्नको लागि यस्तै प्रकारको बुलिस क्यान्डल सहित ब्रेकआउट गर्नु पर्यो। भोल्युमको अवस्था के छ? भोल्युम चाहिँ आज सेलिङको छ, अस्तिको भन्दा बढेको छ, 4 अरब 57 करोडको भोल्युम छ। बजार घटेको छ, भोल्युम बढेको छ, यो राम्रो मानिँदैन, यो राम्रो मानिँदैन। अर्को तपाईँको आरएसआईको अवस्था के छ भनेर हेर्दाखेरि आरएसआईले चाहिँ अब यहाँबाट 48बाट फर्केर कहाँसम्म पुग्यो, 51सम्म पुग्यो, 51.69सम्म पुग्यो र आज 51.41मा आएको छ। अब आरएसआईले पनि डब्लु बनाउँछ कि भनौँ, अब यहाँ आएर फेरि फर्क्यो भने डब्लु बनाउँछ, यहाँ एम बनाएर झरेको थियो, स्मुथिङ लाइनभन्दा तलै छ अझ आरएसआई, स्मुथिङ लाइनलाई क्रस गर्नु पर्यो, स्मुथिङ लाइनमै गएर ठोकिएर आज हल्का यता छड्कियो। स्मुथिङ लाइन पनि कहिले सपोर्ट कहिले रेसिस्टेन्टमा काम गरिरहेको हुन्छ। यता अर्को कुरा, यो एमएसिडीको बार अझै छोटियो, बार छोटिनुको साथसाथै एमएसिडी 12 डेज र सिग्नल लाइनको दूरी पनि नजिक नजिक हुन थाल्यो। 6.09मा एमएसिडी लाइन, सिग्नल लाइन चाहिँ 2.55 भनेपछि करिब तपाईँको 4 अङ्क जतिको फरकमा आइपुग्यो। अब यसले बुलिस हुक बनाउँछ कि बेरिस क्रसओभर गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसै गरी स्टोकास्टिक आरएसआई दुवै 80 भन्दा तल जान थाले, तर हल्का हल्की माथि फर्किन खोजे जस्तो देखिन्छ। यहीँबाट फर्क्यो भने एकदमै सुन्दर हुन्छ। एमएफआई, यो एमएफआई भने मजाले माथि गयो, बजार घट्दा पनि यसले डब्लु बनाएर माथि उठ्यो, पहिलाको हाईलाई पनि तोड्यो आज त। ल एकदमै राम्रो कुरा, पहिलाको हाईलाई तोडेर अगाडि बढ्यो। यता डिएमआई एडेक्सबाट बजारको अवस्थालाई हेर्दाखेरि आज एउटा पोजिटिभ कुरा के देखियो त भन्दा डिएमआई प्लसले डिएमआई माइनसलाई बुलिस क्रसओभर गर्यो। अब एडिएक्सको लाइन 20 भन्दा बिलो गयो। अब डिएमआई प्लससँगै एडिएक्सको लाइन घुमेर माथि जान थाल्यो भने बल्ल बुलिस ट्रेन्ड हुन्छ। जबसम्म एडिएक्सको लाइन घुमेर डिएमआई प्लससँग माथि ग्रिन लाइनसँग माथि जाँदैन तबसम्म अप ट्रेन्ड बजारले लिन सक्दैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसरी बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था हामीले तपाईँलाई राख्यौँ। जे हो दुधको दुध पानीको पानी तपाईँहरूसम्म प्रस्तुत गऱ्यौँ। कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्, आफै निर्णय गर्न सक्ने बन्नुहोस्।
चार्ट कोर्न सक्ने बन्नुहोस् कि। अब इन्ट्राडे आउँदैछ नेपालको शेयर बजारमा, सर्ट सेलिङ आउँदैछ, अनि चार्टै कोर्न सक्नुहुन्न भने के का इन्ट्राडे के का सर्ट सेलिङ। त्यही भएर सिक्नुहोस्, आउनुहोस्, जुम क्लासमा आउनुहोस्, सिक्नुहोस्, एक्सपर्ट भएर जानुहोस् भनेर हामी भन्दै आइराखेका छौँ। यदि तपाईँले सिकिसकेपछि कहाँबाट चलाउने होला चार्ट, कहाँबाट कोर्ने होला, फन्डामेन्टल कहाँबाट कोर्ने होला भन्नुहुन्छ भने हामीले विभिन्न पोर्टलहरूको बारेमा जानकारी गराइराखेका छौँ, छुट पनि हामीले दिलाइराखेका छौँ। अब यो स्मार्ट चार्टको एआई चार्ट टेक्निकल चार्ट लिने हो भने स्टक गुरु हान्नुहोस्, 40% बम्पर छुट छ यसमा। अहिले आज हामीले सिद्धार्थ ब्याङ्क लिमिटेडको विश्लेषण गर्न खोज्दैछौँ। यसको चाहिँ पेड अप क्यापिटल 18 अरब 29 करोड रहेछ। अहिले बजारमा कारोबार हुने किता 8 अरब 96 करोड 49% रहेछ। क्वार्टर फोरको रिपोर्ट यसले पस्केको छैन। क्वार्टर थर्डमा यसको राम्रो छ, 17.62 इपिएस छ, एनुलाइज पनि त्यति छ। डिभिडेन्ड दिन सक्ने क्यापेसिटी करिब 21% छ। हामीले हेर्नुपर्ने भनेकै कति डिभिडेन्ड दिन सक्छ भनेर हेर्ने हो। रिटर्न अन एसेट एकदमै कम छ, आरओई पनि करिब 10को नजिक नजिक छ, 8.27 छ। नेटवर्थ एकदम बेस्ट छ, 216.73 नेटवर्थ भनेको ज्यादै राम्रो हो। एनपिएल 5 भन्दा धेरै तल छ, 3.71 छ। पी रेसियोबाट लगभग रियल भ्यालुमा छ कम्पनीको प्राइस, पिबिबी रेसियोबाट अन्डर भ्यालु छ। ग्रोथ रेट त्यो क्वार्टरमा 20.78% नाफा बढाएको रहेछ। पिइजी भ्यालु लगभग रियल भ्यालुमै छ। यसरी हरेक इन्डिकेटरमा थर्ड क्वार्टरमा यो ब्याङ्क अब्बल छ, फोर्थ क्वार्टरमा झन् राम्रो पस्केला। अब छिटै आउला यसको रिपोर्ट आज फेरि विश्लेषण गरौँला। यस्तो अवस्था यसको फन्डामेन्टल छ भने आज कसले उठायो भन्नुहुन्छ भने आज 56 र 101ले उठाउँदै गर्दाखेरि यता 28ले बेचेछ। कति कित्ता उठाए आज भन्नुहुन्छ भने 1,01,905 कित्ता टोटल बाई गरेछन्, 84,675 कित्ता टोटल सेल गरेछन्, 75,598 कित्ता म्याचिङ गरेका छन्। बाहिर म्याचिङकै कित्ता बढिरहेछ। अब ब्लकमा कारोबार भयो कि भएन भन्नुहुन्छ भने ब्लकमा 48,754 कित्ता बाई, 54,000 कित्ता सेल भएको रहेछ, बढी सेल भएछ ब्लकमा। आज 56 101 17 58ले उठाउँदै गर्दा 28 6 16ले बेचेको रहेछ। अब एक हप्ताको हेर्नुहुन्छ भने एक हप्तामा 17ले 1,62,000 कित्ता उठायो, 92ले 1,13,000 कित्ता उठायो। यता सेलको कित्ता लाखभन्दा माथि छैन, तलै छ, लाखभन्दा तलै छ। भनेपछि यो कम्पनीको पक्कै पनि राम्रो रिपोर्ट आउँदैछ, यसले आकर्षक डिभिडेन्ड दिन सक्ने हैसियत बनाउँदैछ भन्ने कुरा यो एकुमुलेसनबाट बुझ्न सकिन्छ भन्ने कुरा राखिसकेपछि अब हजुरहरूले यो चुकुल भन्ने पोर्टल सब्सक्राइब गर्ने हो भने तपाईँहरू कहाँ जानुहोस्, यहाँ प्राइसिङमा जानुहोस्। प्राइसिङमा गएर पोर्टफोलियो लिने हो भने पनि लिनुहोस् यहाँ। अनि यो मार्केट इन्टेलिजेन्टमा गएर तपाईँले विभिन्न प्याकेजहरू monthly, quarterly, half yearly, yearly प्याकेजहरू लिन सक्नुहुन्छ। सबभन्दा बेस्ट तपाईँहरूलाई इयरली प्याकेज हुन्छ। इयरली प्याकेजमा तपाईँहरूलाई मोस्ट पपुलर प्याकेज यो रहेछ है। अहिले चाहिँ डायमन्ड प्लस हटाइदिएछ, इयरली प्याकेज दुईवटा मात्रै राखेछ। 44,444को प्लेटिनियम, प्लेटिनियम प्लसमा चाहिँ 17% सेभ भनेको छ। 79,997को हाम्रो कोड अझ प्रयोग गर्नुभयो भने, यसमा गएर हाम्रो कोड प्रयोग गर्नुभयो भने कुन कोड भन्नुहुन्छ भने आरएजेयु राजु, GURU गुरु भनेर हान्नुभयो भने 74,997मा पाउनुहुन्छ 1 लाखको प्याकेज। ई सेवा आइपिएस खल्तीबाट पे गर्न सक्नुहुन्छ, 7जनाले तपाईँले सेयर गर्न सक्नुहुन्छ, 1 वर्षको प्याकेज हो। कनेक्ट आइपिएसबाट पनि तिर्न सक्नुहुन्छ यदि इच्छुक हुनुहुन्छ भने भन्ने कुरा राखिसकेपछि ब्याङ्किङ सेक्टर अहिले बुलिसमै छ, तर ब्याङ्किङ सेक्टरले यो पहिलाको यो जुन छ नि यो लेभललाई तोड्न सकिराखेको छैन। यसलाई तोड्यो भने ब्याङ्किङ सेक्टर 1560देखि 1600सम्म पुग्न सक्छ। आज ब्याङ्किङ सेक्टरमा 3.95 अङ्कको वृद्धि छ, मजाको बुलिस क्यान्डल छ, तर त्यति आक्रामक चाहिँ अङ्कले बढेको छैन। आइजिआई मात्रै बाई लिस्टमा रहेछ, सेल लिस्टमा 9वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि मेरो लगानीको रिटर्न एआई चार्ट न्युज लेटर तपाईँले सब्सक्राइब गर्ने हो भने राजु सर भन्ने कोड हान्नुहोस्, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि सिद्धार्थ ब्याङ्क लिमिटेडको टेक्निकलबाट प्राइस एक्सनबाट विश्लेषण गर्दा यसले पहिलाको हाईलाई तोड्न सकिराखेको छैन। यसको पहिलाको हाई 424 थियो, आज पनि माथि जाँदा कति पुगेछ भन्दा 424.70, त्यहीँ पुगेर ठोकिएर अप्पर स्याडो भएको एउटा बुलिस क्यान्डल फर्मेसन गर्यो। 5.60 अङ्कले मात्र बढेको छ, तर यसले कहाँबाट उठ्यो भन्नुहुन्छ भने 394बाट 420मा गएर क्लोजिङ दियो। आज पुग्न त 424.70 पुग्यो। अब यसको रिपोर्ट आकर्षक आउन सक्ने सम्भावना छ। अब यसको सपोर्ट भनेको 395देखि 400 नै हो। किन हो भन्दा यो लेभलमा धेरैचोटि यसले रेसिस्टेन्ट र सपोर्ट लिएको छ। अब यसले भोलिको दिनमा यो आजको हाईभन्दा माथि क्लोजिङ दिन सफल भयो, त्यो पनि भोल्युमसहित। आज 424.70 पुगेको छ, भोलि 425तिर गएर बन्द दियो, भोल्युम पनि बढ्यो, क्यान्डल पनि बुलिस क्यान्डल बन्यो भने यसको यात्रा 460सम्म पुग्न सक्छ, जहाँ फिबोनाचीको 1.618 छ।
रेसिस्टेन्स अहिलेको लागि यही याद गर्नुहोस्, 415देखि 425। यसलाई ब्रेकआउट गर्यो भने दोस्रो रेसिस्टेन्स भनेको 460 हो। सपोर्ट चाहिँ पहिलो 395देखि 400, दोस्रो सपोर्ट चाहिँ यहाँ त नआउला अब, किनभने यसले राम्रै पक्कै राम्रै रिपोर्ट पस्कन्छ, डिभिडेन्ड क्यापेसिटी बढाउँछ। यो बेलामा यसले यसलाई ब्रेकआउट गरेर यहाँसम्म तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। यदि सर्ट टर्म यसमा ट्रेड गर्ने हो भने 425तिर जाँदा बाई गर्नुहोस्, 460मा जाँदा सेल गर्नुहोस्, तपाईँलाई 35 30देखि 35 रुपियाँ फाइदा हुनेछ। यस्तो कुरा यसको चार्टबाट देखिन्छ। तर पहिलाको हाईलाई यहीँदेखिको भनौँ न, यहीँदेखिको यो हाईलाई यसले तोड्न सकेको छैन। यहाँ ठोकियो, यहाँ पनि 3-4 दिन सङ्घर्ष गर्यो, ल यो पनि त्यहीँ पुगेर ठोकियो। ट्रेन लाइनलाई भने ब्रेकआउट गर्यो, यो हाई र यो हाईलाई आधारमा खिचिएको ट्रेन लाइनलाई ब्रेकआउट गर्यो। अब भोलि कस्तो रियाक्सन गर्छ, भोलि यसले 425 भन्दा माथि क्लोजिङ दियो भने एकचोटि रिटेस्ट गर्न आउनु पनि सक्छ। त्यस पछाडि तपाईँले बाई गर्नुभयो भने 460को टार्गेट राख्न सक्नुहुन्छ। 200 यो भोल्युमबाट हेर्दा आज आक्रामक भोल्युम पनि परेको रहेछ, किनभने टप टर्नओभरमा परेको थियो, भोल्युम सहितको बुलिस क्यान्डल छ, पिभोटको बेसलाइनभन्दा माथि छ, R1 त्यही नजिकै छ, सुपर ट्रेनभन्दा माथि नै छ, MA 50 दिनभन्दा माथि नै छ। चुकुलको सपोर्ट रेसिस्टेन्टबाट हेर्दा 424मा यसले रेसिस्टेन्ट देखाउँछ, 414मा यसले सपोर्ट देखाउँदैछ। ट्रेन लाइन यस्तो प्रकारको छ। हाइलोबाट हेर्दाखेरि यसले हायर लो बनाएर माथि गएको रहेछ, अब हायर हाई बनाउन खोज्दैछ। यस्तो अवस्था यसको टेक्निकल छ भन्ने कुरा राखिसकेपछि आजको नेप्से ब्याङ्किङ सेक्टर र सिद्धार्थ ब्याङ्क लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था, एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था र यसको टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो, केही लाभ भयो भने हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर हामीलाई साथ र समर्थन दिनुहोला भन्ने कुरा तपाईँहरूलाई दिनदिनै अनुरोध गर्दै आइराखेको छु। अब हामीसँग सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टाग्रामबाट जोडिन चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। यो लिङ्कबाट टिकटकमा जानुहोस्, हामीलाई फलो गर्नुहोस्, त्यहाँबाट पनि धेरै भिडियो क्लिपहरू हामीले पोस्ट गरेर तपाईँलाई सहयोग गरिराखेका छौँ। त्यहाँबाट पनि तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ। यस्ता भिडियो क्लिपहरू हामीले बनाउँदै पोस्ट गर्दै गरिराखेका हुन्छौँ। त्यसै गरी हाम्रो फेसबुकको वालमा पनि त्यस्ता भिडियोहरू जो तपाईँले युट्युबमा कमेन्ट गर्नुहुन्छ, युट्युबमा धेरै कुराहरू समेट्न सकिन्न एकै दिनमा एउटा कम्पनीको विश्लेषण गर्ने हो, अनि सानसाना भिडियो क्लिपहरू बनाउँदै यहाँ पोस्ट गर्दै हामीले तपाईँलाई सहयोग गर्ने गरेका छौँ। त्यसकारण टिकटकमा, मेसेन्जर के भन्छ यो अब फेसबुकमा अनि इन्स्टाग्राममा आएर फाइदा लिन सक्नुहुन्छ, कुराकानी गर्न पनि सक्नुहुन्छ सेयर बजारका भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।